ल यहाँ चाहिँ के को हो यो सर? ए केपी बालाई हटाउने हो कि के हो? केपी बालाई लहाड्ने पार्टी हो क्या हो? केपी बालाई लहाड्ने पार्टी हो क्या हो? Hey guys, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै। र आज चाहिँ हामी टक्क बुटोल हो होइन, दिप र म चाहिँ आज बुटोल छौँ कि। अनि टक्क आज चाहिँ मैले फोन किन्न लागेको, यही हो फोन किन्न लागेको होइन।
यहाँबाट गइदिउँ न फोन।
मैले चाहिँ अब 13 प्रो अलिकति हजुरहरूलाई अलिक राम्रो क्वालिटी इन्क्रिज गर्नलाई होइन, मेरो भिडियोको क्वालिटी चाहिँ इन्क्रिज गर्नलाई 13 प्रो किन्दैछु। यो चाहिँ मैले अहिले 15 प्रोबाट भिडियो गरिरहेको छु है। अनि त्यही हो, एकछिनपछि भेट्नुपर्छ त्यहाँ। अब मोबाइल पसलमा अब यताउता सबै चेक गर्नु पऱ्यो नि त। अनि त्यही हो गाइस है। ओ सोल्टी रोकम रोकम। ल यहाँ चाहिँ के को हो यो सर? ए केपी बालाई हटाउने हो कि के हो? ए केपी बालाई लहाड्ने पार्टी हो क्या हो? केपी बालाई लहाड्ने पार्टी हो क्या हो? ल ल ल निकाल्न पर्छ है त।
ए बुढा मर्न लाग्यो।
ल अब केपी बालाई हटाएर अर्कोले हाल्न पर्छ। ल केपी बालाई निकाल्न पर्छ अब। केपी बालाई हटाउनलाई गरेको। ल हटाउन पर्छ, केपी बालाई हटाउन पर्छ। ल यहाँ त एउटा जुलुस चलेर रहेछ, जुलुस उठेर रहेछ है। वाउ,
मनको डोरी बाटौली भनेको सँगै जीवन काटौली भनेको हुन्न र।
यो के को हो सर यो यस्तो यो? ल केपी बालाई निकाल्न पर्छ है। होइन गाइस, अब बुढा भइसक्यो नि केपी बा, अब नयाँ युथलाई हाल्ने हो। अब यस्तो जुलुस उठेर काम छैन। मामालाई नि गाह्रो भयो, मामालाई गाह्रो भयो बिचरा, मामालाई गाह्रो भयो। यहाँ बरघाटको यो ए के अरे यो बुटोलमा चाहिँ साह्रै क्रेज भएर रहेछ है। यहाँ एकदम जुलुस उठेछ बिचरा मामाहरू एकदम।
होइन गाइज, आखिर यो केपी बाले चाहिँ यो जनतालाई खास के दिएको छन् भन त? म त चकमा खाएँ कि। नेपालमा पनि अजिब अजिब जनताहरू छन् यार। भ्रष्टाचार गर्यो, केपी ओलीलाई निकाल भन्छ, आधाले फेरि त्यो केपीलाई थाहै गराउने, केपीलाई ननिकालो यताउता भनेर फेरि जुलुस गर्छ। के भन्ने कि यो त त्यही भएर विकास नभएको नेपाल चाहिँ अब के भन्ने यार। तर पनि एउटा गुड लिडर चाहिँ छान्न सक्ने क्षमता भयो भने जनतामा बल्ल देश विकास हुन्छ के, बल्ल देश राम्रो हुन्छ होइन। अनि अब जनता जनतामै लडाइँ छ भने पछाडि त अब फाइदा त लुट्ने भयो नेताहरूले। त्यही हो, के भन्ने अब हेर्नुहोस् भिडियो। जनताको लडाइँ चाहिँ हुँदै गर्छ, नेताहरूले भ्रष्टाचार गर्दै गर्छन् होइन। अनि हजुरहरूले चाहिँ मलाई सब्सक्राइब गरिदिइराख्नु होला, फलो गरिदिइराख्नु होला है। अब हामी अब बोलौँ, केही आवाज उठाउँ, अब जनताहरू अब सोसल मिडिया मार्फत केही आवाज उठाउँ होइन। त्यसैले सबैले सपोर्ट गर्नु होला मलाई। म चाहिँ अब यसको बारे म बोल्नेछु होइन। अनि त्यही हो, हिजो त्यो जुलुस हुँदा चाहिँ मैले भनेको थिएँ केपीलाई निकाल्नुपर्छ, केपीलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। केपीको जनतालाई मैले होइन, केपीको जनताको अगाडि केपीलाई निकाल भनेको छु होइन। तर ती जनताहरू केही बोल्न सकेनन्, किनभने ती भेडाहरू हुन् के, ती मान्छे होइनन्, ती भेडाहरू हुन्, स्यालहरू हुन् के तिनीहरू होइन। अब हुन्छ नि त एउटा मासु भातको पछाडि, पेट्रोलको पछाडि लाउँछन् के यिनीहरू भनेको चाहिँ होइन। त्यसै जनताले नै गर्दा हो, हाम्रो देश सकिने भनेको जनताले गर्दा हो, नेताले भन्दा पनि जनताले। गुड लिडर नछान्नुको कारण जनताको कमजोरी हो कि होइन। यदि सबै मिलेर एकजुट भएर गऱ्यो भने त, आन्दोलन गऱ्यो भने त गुड लिडरको लागि हुन्छ नि त यार, नसक्ने त होइनौँ। त्यत्रो राजतन्त्र फाल्यौँ हामीले होइन, पहिला एकजुट भएर राजालाई निकाल्न त सक्यौँ भने अब यो भ्रष्टाचारीहरूलाई निकाल्न हामीले सक्छौँ, तर हामी एकजुट हुन पऱ्यो, एउटाले गरेर हुँदैन, एकजुट हुन पऱ्यो के। अब कोही अब त्यही नेताको पछि लाग्छ, तलुवा चाटेछ, अब कोही भने त्यही नेताको विरोधी छ, त्यो जनता जनतामै अब कन्ट्रोभर्सी भयो कि। अब यस्तो यो फेक कन्ट्रोभर्सी चाहिँ नफैलाऊ।
अब एउटा गुड लिडरलाई चाहिँ चुन्न पर्यो सबै जनताहरू मिलेर, अनि बल्ल नेपाल अगाडि बढ्छ, नत्र बढ्दैन, सबै खाडी जाने, सबै विदेश जाने नेपालीहरू। त्यही हो, सब्सक्राइब गरिदिनु, फलो गरिदिनु फर मोर भिडियोको लागि है, अरू भिडियोको लागि सब्सक्राइब गरिदिनु होला। त्यही हो गाइज, त के भन्ने, bye bye, thanks for watching, keep loving, keep supporting है।